सबैजनालाई जय सीताराम। म आज कन्या राशि हुने व्यक्तित्वहरूको मासिक राशिफल ज्येष्ठ महिनाको राशिफल बताउनको लागि उपस्थित भएको छु। ज्येष्ठ महिना आर्थिक पक्षका दृष्टिकोणले राम्रै हुने स्थितिहरू बनेको छ। नयाँ नयाँ व्यक्तिहरूसँग भेटघाट हुने स्थितिहरू बनेको छ। विशेष गरी जेठ 15 गतेदेखि उता चाहिँ आर्थिक अवसरहरू आउने, आर्थिक अवस्थाहरूमा सुधार आउने, अचानक केही आम्दानीका स्रोतहरू निर्माण हुने तर अलिक खर्च पनि हुने खालको स्थिति पनि बनेको छ। र मङ्गल अष्टम भावमा भइरहेको हुनाले कुनै चोटपटकहरू लाग्ने खालको स्थितिहरू पनि बनेको छ, अलिक ख्याल गर्नुहोला। र व्यापार व्यवसायमा पनि मध्यम मध्यम स्थितिहरू निर्माण भएको छ। र पारिवारिक दृष्टिकोणले हेर्दाखेरि परिवारमा पनि अलिकति मतभेद हुने खालको स्थिति बनेको छ, त्यो अलिक सचेत रहनुहोला। शुक्र 11औँ भावमा रहेको हुनाले साथीभाइ अनि आफन्त तथा जीवनसाथीसँगको सम्बन्धमा के अलिकति तितो आउँछ, तितो आउने जस्तो स्थिति देखिएको छ है। अलिकति राम्रो नहुने स्थितिहरू बनेको छ। र पढाइ लेखाइमा भनेको केही मध्यम फलदायक स्थिति बनेको छ। र पढाइ लेखाइमा अलिक मिहिनेत गर्नुपर्ने, अलिक सङ्घर्षशील गर्नुपर्ने स्थितिहरू निर्माण भएको छ। त्यसैले लेखा पढाइमा अलिक ख्याल गर्नुहोला। र जागिरको क्षेत्रमा चाहिँ केही नयाँ अवसरहरू चाहिँ आउने खालको स्थितिहरू बनेको छ है। जागिरमा चाहिँ नयाँ प्रवेश, जागिरका अवसरहरू निर्माण हुने खालको स्थिति बनेको छ। शुक्र दशम भावमा रहेको हुनाले केही आर्थिक बाटाहरू चाहिँ निर्माण हुने, खुल्ने खालको स्थितिहरू पनि बनेको छ। लाभहरू हुने स्थिति पनि छ, खर्चको पनि वृद्धि हुने खालको स्थितिहरू पनि बनेको छ। त्यसैले अलिक ख्याल गरेर अगाडि बढ्दा हजुरले राम्रो हुने स्थितिहरू, अचानक प्राप्ति, अचानक चाहिँ खर्च हुने खालको स्थितिहरू निर्माण भएको छ। र रोगको दृष्टिकोणले हेर्दाखेरि अलिकति स्वास्थ्यमा अलिक ख्याल गर्नुहोला। अलि गर्मीको कारणले अलि रक्तचापहरू, उच्च रक्तचापहरू हुने स्थितिहरू बनेको छ, चोटपटकहरू लाग्न सक्ने स्थितिहरू निर्माण भएको छ। त्यसैले अलिकति ख्याल गरेर अगाडि बढ्दा हजुरले एकदम राम्रो हुने स्थितिहरू निर्माण भएको छ।